कुनै पनि च्यानलमा नोमिनेट भयो भने त्यो अर्को च्यानल पनि हुनुपर्छ, हुनैपर्छ क्या, किनभने राम्रो थियो र नै भयो, त्यो अर्कोमा पनि हुनुपर्छ।
हजुर, हुनुपर्छ। हजुर, हो, भयो, हो,
त्यो वर्षको त्यो गीत जता पनि नोमिनेट हुनुपर्छ, अनि पो सर्वमान्य हुन्छ त।
पर्छ। हजुर हजुर हजुर,
अब एउटा अवार्डमा नोमिनेट भएको चिज अर्कोमा नामनिसान छैन, होइन, एउटामा भएको चिज त्यो पनि हुन्छ कतै।
छैन। हजुर।
उकाली ओह्राली उकाली ओह्राली पुग्नै पर्छ आज लौ सिमले फुलपारी।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म तपाईँहरूकै कार्यक्रम प्रस्तोता इन्द्रजित विशाल। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा म विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछु। यही क्रममा, यही सिलसिलामा आज मैले एकजना यस्तो व्यक्तिलाई मेरो अतिथिको रूपमा निम्ताएको छु। उहाँ हुनुहुन्छ बालन्दा राई। सङ्गीत सागर डिजिटल रेकर्डिङ स्टुडियोका सञ्चालक पनि हुनुहुन्छ। उहाँ विगत लामो समयदेखि स्टुडियो सञ्चालन गर्दै आउनुभएका वरिष्ठ सङ्गीतकार, वरिष्ठ गायक बालन्दा राई 2040 सालदेखि यो क्षेत्रमा लाग्नुभएको हो। 1000 भन्दा बढी गीतमा आफ्नो स्वर पस्किसक्नुभएका वरिष्ठ गायक, वरिष्ठ सङ्गीतकार बालन्दा राईले त्यत्तिकै मात्रामा सङ्गीत पनि भरिसक्नु भएको छ। उकाली ओह्राली, मिनी बसमा चढेर जाउँला बेलबारी, किन माफी माग्छु जस्ता हजारौं गीतहरू उहाँका एक से एक हिट छन्। दर्शक महानुभावहरू, आजको मेरो अतिथि वरिष्ठ गायक, वरिष्ठ सङ्गीतकार बालन्दा राईलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। बालन्दाजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुर, मैले अघि नै भने तपाईँको 1000 भन्दा बढी गीतहरू रेकर्ड भएका छन्, 1000 भन्दा बढी गीतहरूमा सङ्गीत भरिसक्नु भएको छ। अहिले पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ, कतै व्यस्त हुनुहुन्छ?
पछिल्लो समय पनि म्युजिकमै हो होइन, तर मैले अहिले गीत गाउन चाहिँ करिब करिब छोडिसकेँ।
हजुर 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 हजुर
कुनै कुनै गीतहरू गीतकारहरूले नै तपाईँले कै आवाज सुट भयो भन्ने खालको भन्नुभएको बेला चाहिँ मैले गाइरहेको छु, नत्र भने अहिले सङ्गीत मात्रै गर्ने।
हजुर हजुर हजुर। तपाईँले यो पछिल्लो समय चाहिँ गीत गाउन छोडे भन्नुभयो नि, खास कारण के हो? अलिकति अस्वस्थको कारणले हो कि अथवा म चाहिँ सङ्गीततिरै जान्छु है भनेर त्यतातिर लाग्नु भएको हो कि किन छोड्नुभयो गीत गाउन चाहिँ?
होइन, छोडेको भन्नाले कस्तो हुन्छ भने मैले धेरै गीतहरू गाएँ, जस्तै अघि नै पनि भन्नुभएको जस्तै उकाली ओह्राली पुग्नै पर्छ, जलौ सिमले फुलबारी, मिनी बसमा चढेर जाउँला बेलबारी, किन माफी माग्छौ मेरो दिल रुवाई, तिमी सुखी बन तिमीले बधाई।
हजुर।
यी गीतहरू गाउँदाखेरि एउटा प्रोफेसनल व्यावसायिकता भन्ने कुरो थिएन। त्यो बेलासम्म मैले सोखले गीत गाइरहेको थिएँ होइन, अनि त्यो कारणले गीतहरू गाइरहेको थिएँ, म्युजिकहरू कमै गर्थेँ। र पछिल्लो चरणमा चाहिँ के भइदियो भने यसैमा बाँच्नुपर्ने स्थिति आयो, म्युजिकमै बाँच्नुपर्ने स्थिति आयो।
हजुर हजुर
त्यसपछि मैले केमा काम गर्दा चाहिँ पैसा पाउँछु भन्दाखेरि म्युजिकमा काम गर्दा, सङ्गीत मात्रै गर्दाखेरि पैसा पाउनु थालेँ मैले।
हजुर हजुर हजुर
त्यही हिसाबले चाहिँ मैले सङ्गीत गीत गाउनु छोडेको भन्ने जस्तो भएको हो होइन।
हजुर हजुर।
मैले म्युजिक गर्छु, पारिश्रमिक पाउँछु,
तर गीत गाउँदा पनि त पैसा पाइन्छ नि, होइन र?
पाइन्छ, तर यस्तो त्यसमा चाहिँ अब अलिकति त्यसको उत्तरै छैन होइन, किनभने अहिले हरेक मान्छेले चलेको खोज्छ कि सिङ्गरमा चाहिँ चलेको भयो भने आफू पनि सिधै स्थापित भइन्छ कि भन्ने एउटा होला, त्यो रहर होला उहाँहरू पनि।
हजुर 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 हजुर
म्युजिक गरेर जस्तै चलेको मान्छेले लियो भने त सिधै माथि उठ्छु भन्ने एउटा मनोकाङ्क्षा पनि होला उहाँहरूको होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि त्यस्तो भए परम्परा अहिले छ।
तर तपाईँलाई पनि नचलेको त भन्न मिलेन नि। तपाईँको जस्तै उकाली ओह्राली, मिनी बसमा चढेर जाउँला बेलबारी जस्ता गीतहरू थुप्रै थुप्रै हिट भएका छन्।
हो, त्यो बेला मैले शम्भु राई भन्दा पछि भन्न शम्भु राईको पछि पछि मैले धेरै गीत गाउँथेँ होला होइन, प्रोफेसनल त्यतिखेर पनि थियो।
हजुर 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 हजुर।
त्यतिखेर मैले दिनमा 6वटासम्म गीत गाएको थिएँ, तर लोक दिनमा तर त्यति धेरै पैसाहरू हुन्थेन।
दिनमा, एक दिनमा। हजुर
अब त्यतिखेर हुन त जमाना अनुसार त्यो बेलाको परिस्थिति अनुसार ठिकै पनि होला।
हजुर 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 हजुर
त्यसलाई मैले छोडेको भन्दा पनि म छोडिँदै गएँ गायनमा चाहिँ।
छोडिदिने गएँ।
हामीले रोयल्टी मात्रै पनि गीत गाएको क्यासेटबाट रोयल्टी मात्रै पनि 1,75,000 50,000 कम्तीमा हामीलाई थाप्थ्यो त्यो बेला होइन।
थाहा। हजुर हजुर हजुर
त्यो बेलाको एकदमै जमाना अर्कै, अडियोको जमाना भएको हुनाले त्यो अर्कै थियो।
हजुर
यो बिचमा त्यो भनेको हामीले 20 वर्ष पछिको कुरा अहिले गर्दैछौँ होइन।
हो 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 पऱ्यो।
फेरि अब गर्नु पर्यो भने चाहिँ
हजुर हजुर हजुर
म्युजिकमै मैले काम गरेँ, गरिरहेको छु र गर्छु पनि। म्युजिकमै म सस्टेन हुन्छु भनेर मैले स्टुडियो पनि चलाइरहेको हो।
चलाइरहनु भएको छ।
आफ्नै स्टुडियो चलाएपछि कमसेकम आफ्नै कामहरू गर्दा पनि हुन्छ भन्ने नै हो होइन।
हजुर हजुर
अब ट्रेनको हिसाब कुरा गर्ने हो भने धेरै चिजहरू परिवर्तन भए। अब नारायण गोपालको एउटा नारायण गोपाल मात्रै होला जसको चाहिँ मेरो बाजेले पनि गीत गुनगुनाउनु भयो, मेरो बाउले पनि गुनगुनाउनु भयो, मैले मेरो छोराले पनि, सबै नारायण गोपाल हुन सकिँदैन रहेछ होइन।
गुनगुनाउनु भयो, तपाईँ गुनगुनाउनु भयो। हजुर हजुर सकिँदैन। हजुर हजुर
अब आम यसको गतिशीलतालाई हेर्दाखेरि अर्को मैले भन्नै पर्दा नारायण गोपाल जस्तै लामो समय भनेको राजेश पाल राई पनि एउटा हो जस्तो, किनभने त्यो बेलासम्म ऊ यो बेलासम्म उसले अझै गरिरहनु भएको छ उहाँले होइन।
गरिरहनु भएको छ, गरिरहनु भयो। हो हो
युगले एक दुईजना मान्छेलाई मात्रै त्यसरी दिँदो रहेछ जस्तो लाग्छ।
दिँदो रहेछ।
किनभने अहिले आएर मैले मात्रै होइन, त्यति म त्यो 54 सालतिरको मेरो व्यस्तता त्यो आज छैन भनेर मैले मात्रै दुःखी हुनुपर्ने जरुरी छैन, देख्दिनँ म होइन।
छैन। हजुर हजुर हजुर
म दुःखी मैले केही गर्न सकिनँ भन्ने खालको फिलिङ्सहरू गर्ने होइन मैले, किनभने मभन्दा अझै चलेकोहरू पनि यस्तै स्थितिमा हुनुहुन्छ।
हजुर हजुर
यो चाहिँ समय गतिक्रम रहेछ र यसलाई स्वीकार्नुपर्छ भन्ने हो।
हजुर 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 हजुर
अब तपाईँको यो चाहिने प्रश्न, अन्तिमको प्रश्न चाहिँ अहिले म्युजिक पनि अलिक फरक छ।
फरक छ।
त्यतिखेर 2-3 महिना लाएर, 1 महिना लाएर म्युजिक कम्पोज गरेर सिकाएर होइन गरिन्थ्यो र अलिकति दीर्घायु पनि हुन्थ्यो होला।
लाइभ रेकर्ड गरिन्थ्यो। हजुर हजुर
अहिले मान्छेहरू म्युजिक गर्ने भन्दा पनि सुन्ने क्या, अरूको सुनेर त्यो अनुसारको त्यसलाई नै बाङ्गो टिङ्गो बनाएर हालिदिने चलन छ, हो कि होइन?
हजुर हजुर हालिदिएको छ। हजुर हजुर एकदम स्योर। हजुर जस्तै तपाईँ यो क्षेत्रमा लाग्नु भएको चाहिँ खास कति वर्ष भयो, कति सालदेखि? मैले अघि तपाईँको 2040 सालदेखि मैले भने होइन।
हामीले गीत गाएको, मैले गीत गाएको चाहिँ त्यतिखेर सङ्गीत कसरी गरिन्छ, जस्तै अब रेडियो नेपालमा सुन्दाखेरि गोपाल योञ्जनको सङ्गीत, नारायण गोपालको स्वर भन्थ्यो, शब्द कसै कसैको होइन भनौँ न।
हजुर
अनि सङ्गीतकार चाहिँ के हो त, कतिखेर त्यो बाँसुरी बजाउने हो, कतिखेर त्यो गजल गर्ने हो, त्यस्तो त्यो मानसिकता म हामीमा कि गाउँको मान्छे मेरो एजकोलाई सबैले त्यस्तै थिएछ।
हजुर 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 हजुर
सङ्गीतकार भनेको त अब एउटाले सबै बजाउनु पर्यो नि त भन्ने खालको हुन्थ्यो।
पऱ्यो भन्ने खालको हुन्थ्यो। हजुर
तर त्यसलाई शब्दलाई ट्युनिङ बनाउनेलाई मात्रै सङ्गीतकार भन्दो रहेछ, त्यसलाई धुन बनाउनेलाई मात्रै भन्ने कुरा पछि काठमाडौँ आएर थाहा पाइयो होइन।
हो हजुर थाहा भयो।
अब त्यसो हेर्दाखेरि मैले 40 सालतिर मैले पनि आफ्नै फिलिङ्सका मेलोडीहरू बनाएर तिहारतिर नाच्ने होइन।
हजुर
अनि हाम्रोमा त्यतिखेर प्रगतिशील भन्ने एउटा जमात भनौँ न, अहिले त सबै प्रगतिशील भइसक्यो होइन।
भइसक्यो। हजुर
प्रगतिशील भन्ने बित्तिकै त्यतिखेर पुलिसको एकदमै नजरमा निगरानीमा परिन्थ्यो।
हजुर हजुर हजुर
अनि हामी कहाँ आउने, कता कताबाट आउने, अनि अब राति राति कसैको घरमा गएर गीत गाउने नाच्ने चलन चाहिँ 40 साल, त्यति 40 सालतिरै हो होइन।
त्यति बेला 40 सालमै। हजुर हजुर
त्यो भएको हुनाले त्यो पनि मैले जोड्नुपर्छ हो कि होइन।
हजुर हजुर
त्यो त त्यतिखेर त मैले त गीत गाउँथेँ नि, त्यतिखेर गीत गाउँथेँ, अरू नाच्नुहुन्थ्यो, लुकी लुकी एक रात नाचियो अनि हरायो चमाछाम, कहाँ कहाँ गयो, फेरि आउनुहुन्थ्यो।
हजुर एक राति हरायो।
अनि
त्यो खास के कारणले हराउनु पर्ने अलिकति प्रष्ट
त्यो चाहिँ अब यस्तो नि, अब त्यहीँ त बसिरहन मिलेन उहाँहरू होइन, को को आएको थियो, त्यो मान्छे किन आएको भनेर खोजी निन्दा हुन्थ्यो।
मिलेन। ए हजुर हजुर
उहाँहरू चाहिँ भूमिगत मान्छे हुनुहुँदो रहेछ, भूमिगतमा।
हो हजुर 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 हजुर
अनि हामीलाई गीत सिकाएर जानुहुन्थ्यो। अनि यस्तो गीतहरू फेरि एकदमै क्रान्तिकारी के, अब त्यो कलिलो दिमाग एक किसिमले त्यतातिर एकदमै इन्ट्रेस्ट भएर गयो नि, ए गीत त यस्तो पो रहेछ, यस्तो पो हुनुपर्ने, गीत पनि जनजीवनको होइन, जीवन जगतको, समानताको, वर्गीय उत्थानको गीतहरू हुन्थे।
हजुर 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 हुन्थे। हजुर
अनि एकदम मन पर्थ्यो।
त्यो भएर हामीले उहाँहरूले गाह्रो, त्यो उहाँहरू आएको बेला चाहिँ गरिन्थ्यो, उहाँहरू गएपछि फेरि सुनसान।
सुनसान हुन्थ्यो।
अनि तर एउटा ममा एउटा त्यो थियो, चेतना थियो, म गीत गाउँछु भन्ने चाहिँ थिएछ होइन।
हजुर हजुर
किनभने मलाई रेडियो चाहिन्थ्यो, मलाई रेडियो घरमा दियो भने गोठालो जान्थेँ होइन, रेडियो दिने भए मात्रै गोठालो जान्छु भन्थे, रेडियो लान्थे अनि दिनभरि गीत सुन्ने।
हजुर। हजुर हजुर। रेडियो सुन्दै गोठाला गर्नु। सुन्दै। तर त्यो त्यसरी रेडियो सुन्दै गोठाला गर्नुको आनन्द पनि त एउटा बेग्लै थियो नि।
त्यो त कुरा अहिले भन्दा त्यो जिन्दगी त कति बेटर, किनभने अहिले हामी जति मान्छे एउटा जति चेतनशील हुँदै गयो उति टेन्सन होइन, टेन्सनमा हुँदो रहेछ।
बेटर हो। हो हो।
इन्द्रले अब अहिले यत्रो चाहिने सिलिचुङ टिभी चलाउँदैछ, त्यो पनि ढाई लाग्दो भइसक्यो होइन।
हजुर हजुर हजुर।
इन्द्रजी भन्दा त म अगाडिको मान्छे, मैले पो चलाउनु पर्ने भन्ने जस्तो थियो क्या।
हजुर
त्यो के भन्छ नि अदृश्य घाउहरू।
हजुर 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 हजुर।
त्यो भएको हुनाले मैले 40 साल 41 सालदेखि नै गीत गाउनु चाहिँ थालेको थिएँ।
थाल्नुभयो। जस्तै तपाईँले अहिले करिब करिब 30-35 वर्ष भइसक्यो यो क्षेत्रमा लाग्नुभएको होइन। त्यति बेला जति बेला तपाईँ यो क्षेत्रमा प्रवेश गर्नुभयो, अहिले 35 वर्षभन्दा बढी भइसक्यो क्षेत्रमा बिताइसक्नु भएको छ।
हो,
तपाईँको अनुभवले चाहिँ के भन्छ त, हिजोको नेपाली सङ्गीत आजको नेपाली सङ्गीत कता जाँदैछ, के हुँदैछ, कस्तो लाग्छ तपाईँलाई?
कस्तो राम्रो प्रश्न है। मलाई त अब गलत दिशातिर गएर आज भन्छु नि होइन, तर मैले भनेर हुँदैन, किनभने पब्लिक डिमान्ड हुन्छ नि, अब श्रोता दर्शकको चाहनाको कुरो पनि हुन्छ।
हजुर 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 हजुर
चाहना त उनीहरूकै चाहना अनुसार चल्ने रहेछ हरेक चिज होइन।
हजुर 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 हजुर।
अब हामीलाई त एकदम मेलोडी, शब्दहरू पनि अर्थपूर्ण होस्, त्यो टाइपको गीत हो नचलोस्, तर त्यस्तो गीतहरूमा गहन होस्, जुन गीतमा काम गर्दाखेरि आफूले गर्व, यो चाहिँ मैले राम्रो गीतमा काम गर्नु पाएँ भन्ने खालको होस् भन्ने चाहना त हुन्छ नि।
अर्थपूर्ण होस्, हो, गहन होस्। हजुर होस्। हजुर
तर अब त्यस्तो गीतहरू मन पराइदिँदैनन्।
हजुर।
अब अहिले भनौँ न, अहिलेको गीतहरू भनेको पुरानै रिमेक क्या, लोकगीतहरू, पुराना लोकगीतहरूलाई बाङ्गो टिङ्गो बनाएर आधुनिक तरिकाले, अत्याधुनिक तरिकाले एरेन्ज गराएर ल्याइरहेछन्।
गराएर लिइरहेछ, परिरहेछ, बेला बेलामा आइरहेछ।
झगडा पनि परिरहेको छैन, र मेरो आइरहेको छ। र कति गीतहरू दुई तिनवटा गीतै एउटै लयमा पनि सुनिन्छ।
सुनिन्छ।
अब त्यो व्यावसायिकता भयो त्यो होइन। अब म चाहिँ एउटा साहित्यको विद्यार्थी पनि भएको हुनाले कतिपय गीतहरू जस्तै अब गफै गरे जस्तो हुन्छ, त्यो सिम्पल सिम्पल कान्छीको भन्ने गीत मलाई पहिला ल्याएको थियो म्युजिक गराउनलाई।
हजुर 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 हजुर
अनि मैले त्यो भाइलाई भनेको थिएँ, यस्तो त कुनै अर्थै छैन होइन, यस्तो गीत गाएर के गर्नु, एउटा म्युजिक मैले टाइम लाएर अब म्युजिक गरेर के गर्नु, यो त शब्दै भएन भनेर मैले फर्काइदिएको थिएँ।
हजुर हजुर हजुर। फर्काइदिनु भयो।
त्यो मान्छेको एल्बम फेरि मैले गरेको थिएँ, शङ्कर अधिकारी भन्ने हुनुहुन्थ्यो, घायल एल्बम त पहिला मैले आधुनिक गरिदिएको थिएँ, यति राम्रो भएको थियो।
हजुर हजुर। शङ्कर अधिकारी घायल। हजुर। ए हजुर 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 हजुर
अनि उहाँले चाहिँ सर म त अब यस्तो पो गहिरो शब्द लेखेर नहुने रहेछ भन्दै त्यो दिनुभएको थियो।
हजुर हजुर
म त यस्तो मन पर्दैन, यस्तो शब्दमा काम गर्नलाई मुडै हुँदैन भनिदिएको थिएँ मैले होइन।
हजुर हजुर हजुर।
तर त्यो पछि हिट पनि भयो।
पछि त्यही हिट भयो। हजुर।
अब त्यसमा मलाई कुनै गुनासो पनि छैन, मलाई इन्ट्रेस्ट भएन त्यस्तो गीतहरू काममा काम गर्नलाई।
हो हजुर हजुर। कुनै ग्लानी भएन।
ग्लानी पनि छैन। अब त्यो चलेर पनि मलाई कुनै आपत्ति भएन, कुनै अर्थ छैन होइन।
त्यो भएन, खुसी नै हुनुभयो।
खुसी मलाई उसलाई पछि मलाई भनेको थिएँ, खै तपाईँले दिएको थिएँ गर्नु भएन भन्ने खालको, अनि तिमीले अर्कैलाई दियो, राम्रै पनि भयो, ठिक छ नि त।
हजुर। हो
अब नामै खोज्ने हो भने त त्यस्तै लेख्ने हो, त्यस्तै लेख्ने हो, त्यस्तै म्युजिक गर्ने, तर म त काम गर्ने मान्छे होइन, त्यस्तो खालकोतिर गइएन भन्ने
त्यस्तै। हजुर। काम गर्ने गइएन। तर जो तपाईँले भन्नुभयो नि अहिले चाहिँ पब्लिकले त्यस्तै खालको खोज्छन्, श्रोता दर्शक त्यस्तै रुचाउँछन् भन्नुभयो नि, हो वास्तवमा रुचाउन त रुचाउँछ, तर पहिलाका गीतहरू जति सदाबहार हुन्थे, सदाबहार छन् आज पनि, तर आजको गीतहरू हप्ता महिना दिनसम्म मारामार चल्ने, त्यसपछि स्वाट्ट हराएर जाने होइन, यस्तो छ नि त।
हो।
यो कमर्सियलको हिसाबले गीत सङ्गीतको स्तर खस्किएको होइन र?
एकदम खस्केको नै, खसेको मात्रै होइन, झरेकै हो, डामाडोलै हो।
डामाडोलै भयो। हजुर
अब त्यो त्यसरी कुरा गर्न, कम्पेयरै गर्न मिल्दैन।
हजुर
त्यो बेलाको एटलिस्ट हामी पनि त्यो अलिकति छेउमा हामी होइन, छेउमा पुग्दाखेरि अन्त्यतिर आइपुग्दाखेरि को स्थितिमा पनि हामीलाई त त्यो मन पर्दैन भने अगाडिकालाई त झन् मनै पर्दैन एक नम्बरमा।
हजुर।
अब अहिले नेपाली गीत सङ्गीत कसरी बचाउने, भन्नेतिर गइएन कि कसरी कुन कस्तो गर्दाखेरि चाहिँ पब्लिकले मन पराइदिन्छ, व्यावसायिकता अपनाउन थाल्यो।
व्यवसायतिर गइयो, तर व्यावसायिकता जाँदाखेरि गीत सङ्गीत चाहिँ धराशायी भन्छ।
व्यावसायिकतामा एउटा धराशायी हुन्छ होइन।
हजुर हजुर
एकजना कहाँ विदेशमै हो, एकजना टिमको क्लबको बाहिर जानुभएको थियो अरे, अनि एउटा त्यस्तै खालको गीत गाउँदाखेरि होइन यो त हाम्रै जस्तो गीत होइन भन्ने कुरा गर्नुभयो उहाँहरूले, विदेशीहरूले।
कुरा गर्यो। हजुर हजुर, तपाईँले अहिले जुन हाम्रै जस्तो सङ्गीत होइन भन्ने कुरो, यतिखेर मलाई ठ्याक्कै एउटा तपाईँलाई प्रश्न सोध्न मन लाग्यो। जस्तै हरेक देशको हरेक भाषा भाषीको आफ्नो परिचय हुन्छ सङ्गीतमा पनि। जस्तै उदाहरण दिइहाल्नु तपाईँलाई मैले, चाइनिज गीतहरूको आफ्नै परिचय हुन्छ, जो कि चाइनिज धुन बज्ने बित्तिकै एउटा चिनिन्छ। कोरियनको त्यस्तै छ, हिन्दीको पनि छ होइन, इङ्ग्लिसको त्यस्तै छ।
हरेक हरेक देशको छ।
तर हाम्रो नेपाली गीत सङ्गीत चाहिँ अलिकति भारतीय गीत सङ्गीततिरै ढल्किएको देखिन्छ।
ए होइन, ए
तर हाम्रो वास्तविक नेपाली सङ्गीत चाहिँ के चाहिँ रहेछ त?
होइन, खासमा चाहिँ अघिको उदाहरणमा जस्तै एउटा चाइनिज धुन बज्यो भने ठ्याक्कै चिनिन्छ होइन, त्यो चाहिँ राम्रो चिज हो भन्छु म, त्यो हाम्रो छैन।
हजुर, चिनिन्छ, हो हो, छैन,
र इन्डियन र हाम्रो चाहिँ फेरि एउटै हो, मिल्दोजुल्दो होइन, एउटै हो।
मिल्दोजुल्दो। हजुर
किनभने शास्त्रीय भनेको मलाई मेरो गुरुले, शास्त्रीय मेरो गुरुले के भन्नुभएको थियो भने शास्त्रीय सङ्गीत चाहिँ पहिला नेपालीको हो, 5000 वर्ष पुरानो होइन।
हजुर हजुर,
अब नेपालीले गर्थ्यो, पछि नेपालीले छोड्दै गयो, इन्डियामा गएर जम्यो, इन्डियामा गएर जम्यो, इन्डियाबाट फेरि हामीले ल्याउँदैछौँ भन्नुभएको थियो क्या, त्यो कुरा गर्नुभएको थियो।
जम्यो, ल्याउँदैछु अहिले अहिले। हजुर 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 हजुर,
त्यतिखेर म गहिरिएर चाहिँ मैले त्यस्तो भएन, तर यसो फिल अब जति मेच्योर हुँदै गयो त्यो गुरुले सिकाउनु भएको कुरोहरू अनि त्यो हो जस्तो लाग्छ। हामीले पढेकै इन्डियन शास्त्रीयका गुरुहरू उस्तादहरूको जीवनी पढ्ने हो हामीले है।
हो हो,
हामीले अहिले क्लासमा पढ्ने सबै इन्डियनहरूको जीवनी, इन्डियनहरूले राग बनाएको, उनीहरूले चाहिँ त्यसै गरे के के गरे भन्ने खालको त्यो चाहिँ हामीले पढ्ने, तर त्यो चाहिँ नेपालमै हाम्रो हुनपर्ने हो भन्नुहुन्थ्यो हाम्रो गुरु।
हजुर
त्यस्तो कुरोहरू चाहिँ हामीले नेपाली मन हुनपर्छ, नेपालीपन, नेपाली माया हुनपर्छ, अनि मात्रै नेपाली सङ्गीतलाई सेभ गर्ने होइन तिर ध्यान जान्छ।
हजुर हजुर
अहिले त मान्छेहरू त्यस्तो खालको छैन नि त, दुई पैसा कसरी कमाउने होइन, अनि चर्चामा कसरी ल्याउने, त्यो मात्रै ध्यान छ अहिलेकोमा।
हजुर हजुर, कमाउने, कसरी आउने, क्षणिक स्वार्थमा भइसक्यो।
ए कुरै नगरौँ त्यो भएर अहिले डामाडोल नै
हजुर, तर तपाईँले यति भनिरहँदाखेरि जस्तै हाम्रो शास्त्रीय सङ्गीतहरू भारतीय गीत सङ्गीतसँगै मिल्दोजुल्दो अथवा एउटै हो भन्नु पनि, तर जस्तै हामीसँग पनि त छन् त पूर्वको साकेला भाका, हाकपारे पालाम, पश्चिमको देउडा रोदी होइन, सालैजो भाकाहरूलाई चाहिँ किन हामीले विश्व बजारसम्म नपुर्याउने?
हो। हो, त्यो अब त्यसको चाहिँ अर्कै छुट्टै कहानी छ। विश्व बजारमा पुर्याउनलाई राष्ट्र पनि विश्वमा, राष्ट्रले पनि विश्वमा उपस्थिति देखाउन सक्नुपर्छ।
बल्ल देखाउनु पर्छ। हजुर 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 हजुर,
जापान सानो देश हो नि, तर जापानले सबै आफ्नो सामानहरू आफ्नै आफ्नै अक्षर आफ्नै भाषामा लेख्छ कि लेख्दैन?
आफ्नै भाषामा, आफ्नै भाषा लेख्छ। हजुर
त्यो किनभने उसको शक्ति पावर छ नि त, प्रभुत्व छ नि त संसारमा।
हजुर, हजुर हजुर,
जापानिज भन्ने बित्तिकै हामी पनि किन्ने होइन, हो जापानिज भन्यो भने आँखा चिम्लेर दाम हाल्ने, बार्गेनिङ नगर्ने।
हजुर,
त्यो गर्नलाई राज्यले पनि आफ्नो हैसियत, राज्य भन्नाले अब सरकारको उपस्थिति पनि बलियो हुनु पर्यो।
सरकारले पनि। हजुर हजुर हजुर,
हाम्रो त अब देशै छ कि छैन जस्तो भइसक्यो, इन्डियन हो कि नेपाली जस्तो भइसक्यो होइन।
भइसक्यो। हजुर
इन्डियनले जे भन्छ त्यो गर्न पर्ने स्थिति छ।
हजुर
त्यो भएको म्युजिकमा चाहिँ अब एकदमै इमान्दारिताका साथ भन्ने हो भने हामीले सरगम नै गाउने, उनीहरूले पनि सरगम गर्ने हो, हामीले पनि सरगम गर्ने हो।
हजुर हजुर हजुर
सरगम सारेगमै गर्ने भएको हुनाले चाहिँ मैले एउटै हो भन्न खोजेको। जब जहाँ सारेगमको एउटै प्रयोग हुन्छ, हामीले अब मैले सा भनेको उनीहरूले पनि सा भन्ने हो होइन।
हजुर हजुर, सार्ने भन्छ एउटै।
त्यो भएको हुनाले चाहिँ एउटै भन्नु खोजेको हो।
हजुर हजुर
र संस्कार देउडा हाक पारेका कुराहरू छन् नि, तिनीहरू माथि उठ्नलाई चाहिँ देशै उठ्न पर्छ कि,
हजुर, देश उठ्नुपर्छ, देश उठ्नलाई समुदाय उठ्नुपर्छ, समुदाय उठ्नलाई व्यक्ति उठ्नुपर्छ, अनि मात्रै व्यक्ति उठेपछि समुदाय उठ्छ, समुदाय उठेपछि देश उठ्छ।
देशै शक्तिशाली हुन पर्छ। हो, देश उठेपछि त्यत्तिकै पनि एउटा इन्द्र जिजीविसा भन्ने बित्तिकै नेपालको भने त्यो मान्छे के रहेछ, यस्तो गर्दो रहेछ नि कला संस्कृति भन्नेतिर जान्छ क्या ध्यान।
हजुर, हो हो हो,
अब नेपाल भनेको इन्डिया भन्ला जस्तो गरिरहेछ संसारमा मान्छेहरूले होइन।
हजुर, हो हो हो, हजुर,
त्यो भएकोले हामी हाम्रो देशकै मान्छे नेताहरूको कमजोरीले गर्दाखेरि हामीले कला संस्कृतिलाई हामी पर्सनल व्यक्तिगत तौरले जति नै बल गरे पनि त्यो अब गर्न सकिँदैन, किनभने यो चाहिँ राज्यको एउटा अङ्ग हो होइन।
सकिँदैन। हजुर, कलाकारलाई माथि उठाउन, संस्कृतिलाई जोगाउन पनि राज्यको दायित्वभित्र पर्छ।
कला संस्कृति एकदमै राज्य शक्तिशाली जब हुन्छ सब चिज माथि उठ्छ एकैचोटि।
हजुर हजुर हजुर
अब फेरि हाम्रोमा एकतामा अनेकता भन्ने छ, अनेकतामा विविधता हरेक छ होइन। तर अब म चाहिँ पोलिटिकल राजनीतिक हिसाबले मलाई आफूलाई उभिनु पर्दा, आफूले भन्न पर्दा चाहिँ अब एकले अर्काको विरोध गरिरहेको हुन्छ होइन, त्यसरी चाहिँ माथि कहिले पनि पुगिँदैन।
हजुर हजुर हजुर
सब एकले अर्कालाई सत्कार गरियो भने, सम्मान गरियो भने माथि पुगिन्छ भन्ने हो।
हजुर हजुर
अब हामीमा त्यो पनि एक किसिमको नेताहरूले नै एकदमै गिदी भरिदिएको छ कि
हजुर
फलाना जात होइन, फलाना धर्म, यो कारणले गर्दाखेरि हामीमै एकता पनि एकता छैन हामीमै पनि।
हजुर हामी आफै पछि परिरहेका छौँ। हजुर हजुर
विश्व बजारसँग लड्नलाई त एक हुनु पर्यो नि त, हरेक चिज एक हुनु पर्यो।
के गर्नु पर्यो? हजुर हजुर
भाषा भन्ने सबैभन्दा ठुलो कुरो नेपाली हो भन्ने कुरो आफू हामीले बुझ्नु पर्यो।
बुझ्नु पर्यो।
नेपाली भएर विश्व सामु अगाडि बढ्न पर्यो होइन। कुनै एउटा जातले प्रतिनिधित्व गर्यो भने अर्कोले विरोध गर्ने खालको परिपाटी छ, यो चाहिँ समाप्तै हुनपर्छ। अब यसको संस्कार संस्कृतिहरू बसाउने नेताहरू नै हो।
हजुर
त्यही भएर विश्व बजारमा हाम्रा हातपारेहरू लानलाई, डेउडा सेउरा लानलाई राज्यकै दायित्व हो।
हजुर हजुर दायित्व हो अथवा हजुर। जस्तै हामी अलिकति म फेरि अगाडि विगततिरै फर्कन चाहेँ होइन। पहिला तपाईँहरूले जस्तै सिडीको जमानामा, क्यासेटको जमानामा होइन, अडियोको जमानामा प्रशस्तै बिक्री गरेर आम्दानी गर्न सक्नुहुन्थ्यो होइन।
अडियो हो।
अहिले त त्यो क्यासेटहरू सिडीहरू बिक्री हुँदैन होइन। अघि नै हजुरले भनिहाल्नुभयो युट्युबको जमाना आएछ, मेमोरीको जमाना आएछ, हात हातमा मोबाइल, मोबाइलमा सुन्छन्, सिडी कसले किन्ने कसले क्यासेट किन्ने भन्नुभयो यहाँले होइन। जस्तै त्यति बेला पनि तपाईँले थुप्रै एल्बमहरू निकाल्नु भएको छ होइन। एल्बमहरू बिक्री गरेर त्यति बेला कति जति कमाउनु भयो होला?
अब अहिले यहाँनिर अन्तर्वार्ता दिइरहेको बेला बोल्दाखेरि गफ गरे जस्तो हुन्छ र अहिलेको मान्छेले छक्क छक्क पनि पर्ने क्या आश्चर्य हो र त्यस्तो नि हुन्थ्यो र भन्ने होला।
हजुर हजुर भरिदिन्छ एउटा। हजुर हजुर हजुर
हामीले गीत गाउँदाखेरि, मैले गीत गाउँदाखेरि क्यासेट कम्पनीका मान्छेहरू आएर सुन्थे, ढुकेर सुन्थे, अनि मन कस्तो मन परेपछि पैसा त्यहीँ गनिदिन्थे।
सुन्थे कस्तो कस्तो छ भनेर त्यही नै। हजुर
म यो दिन यो गीत म तपाईँलाई यति दिन्छु, होइन 10,000 थप्नु नभने होइन।
हजुर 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 मिनी बसेर आउने।
त्यस्तो त भएको त मिनी बसेको भन्ने अनि गीत गाउँदा गाउँदै लगेको, अनि कम्पनीले 1,20,000 दिएको त्यति बेला होइन।
हजुर कम्पनीले त्यति बेला। हजुर 1,20,000 भनेको अहिलेको 10 लाखभन्दा बढी।
कति कति हो कति नि त्यतिखेर अब 300 रुपियाँमा त कोठा आउँछ होइन।
हजुर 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 हजुर
यो गफ गरे जस्तो हो नि त।
रियली रियली हजुर
त्यो बेला मैले करिब करिब 5-6 वटा एल्बम त्यसरी नै कम्पनीहरूकै निगरानीमा गरियो।
हजुर हजुर
त्यहीँ पैसा दिने सकियो, गीतको फोटोसोटो लान्थ्यो, एल्बम निकाल्थ्यो, खान्थ्यो पनि। त्यो त अडियो नै 3 लाख 4 लाख बिक्री भएको हो नि त मिनी बसमा होइन।
मिनी बसैमा। हजुर
अनि त्यस्तो खालको जमाना थियो। अहिले त गीत गाएर होइन, अनि सिडीको त कुरै छैन, अब भिडियो कसले बनाइदिन्छ, त्यस्तो खालकोतिर जाने, अनि कहाँ गएर कसले पैसा खाँदैछ भन्ने थाहा हुँदैन क्या, त्यस्तो खालको।
हजुर सिडी छैन। हजुर हजुर थाहा हुँदैन। भनेपछि अहिले के कलाकारहरूको इन्कमको स्रोत हराएको हो पहिलाको तुलनामा?
अहिले हराएको भन्न नि मिल्दैन। अब हराएको भन्नु भने अहिले गीत गाएर दिनमा 50,000 कमाउनेहरू पनि छ, छैन छैन नि त, छन्।
कमाउने पनि छन्, छन्, सर्भाइभ भइरहेका छन्
आमै सर्भाइभ मात्रै होइन, 3 वर्षमा घर बनाउनु गीत गाएर कम हो होइन।
भने। हजुर हजुर हो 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 not joke.
जाउँ न त्यतातिर पनि होइन, Not joke नि, यो कहाँ जोक म हो र, यो त रियल हो नि।
हजुर हजुर रियल।
मान्छेले बनाइसके 3 वर्ष हिट भएर रातारात घरै बनाइसके, दिनमा 50,000 कमाएपछि त अनि बन्दैन त होइन।
हजुर रातारात महल छोडाए। हजुर हजुर हजुर
त्यस्तो जमाना छ। नन प्रोफेसनल, प्रोफेसनलिजम हरायो भन्नु भने पनि त्यस्तो छ।
हजुर हजुर
तर यहाँनिर खासमा के भइरहेछ भने नेपाली गीत सङ्गीत धानेको भनेको गीतकारहरूले हो होइन।
हो हो हो
गीतकारहरूले गीतै नगऱ्यो भने जति नै चले पनि कसो के लाग्छ होइन।
हजुर हजुर
अब मै पनि खाइपाई गरेको गीतकारहरूकै माया दयाले हो होइन।
हजुर माया दयाले हो। हजुर हजुर
गायकहरू चाहिँ अनाहकमा कमाइरहेछन् नि, अनाहकमा नै भन्नुपर्छ।
गायकले चाहिँ। हजुर
किनभने इन्द्रजीले सुपर हिट हुनुहुन्छ तपाईँ गीत गायनमा, उहाँ हाम्रो क्यामेराम्यान भाइले गीत दिनुभयो होइन, मलाई पुरा तपाईँलाई कति लिन्छ, इन्द्रले महँगो लिन्छ, महँगो लिए पनि उहाँलाई नै लिउँ, त्यस्तो खालको चलन छ।
हजुर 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 उहाँले गराउने।
त्यो चलनले गर्दाखेरि अब इन्द्रले त गीतकार त को को हो नि, हो कि होइन?
हजुर हजुर हो हो
अब गीतकारले बसिरहने पनि होइन, अब इन्द्रले गीत गाउँछ, पैसा थाप्छ, जान्छ।
जान्छ। हजुर
अनि इन्द्रले पनि मैले चाहिँ एउटा उदाहरण गरेको, इन्द्र सुपर हिट छ, अनि भाइ नयाँ भाइ एउटा भाइको मजाको गीत गाएँ भनी हिँडे पो मजा हुन्छ होइन।
हजुर प्लिज, हजुर मजा आउँछ। हो हो गुड।
अर्को गीत अर्को स्टुडियोमा गयो, अर्को स्टुडियोमा गयो, अर्को कसको गीत गायो भने थाहै हुँदैन उनीहरूलाई है।
हुँदैन हुँदैन। हो हो
त्यही भएर त्यो भ्रम छ कि हाम्रो गीतकारहरूलाई, गीत गाएँ चलेकोलाई चला गीत गाउनु लाग्यो भने चाहिँ म नि उठ्छु भने चाहिँ भ्रम हो।
हजुर हजुर हजुर
अनि कस्ट पनि महँगो पर्न गयो।
सुन्नु हजुर
मेरो बानी चाहिँ, मेरो चाहिँ अब आफ्नो चाहना त के छ भन्दाखेरि एउटा नयाँ सिङ्गर होस्, राम्रो गाउने होस्, उसलाई मौका दिउँ भन्ने हो नि त।
हजुर मौका दिउँ। ठिक ठिक, एकदम
सबैलाई नयाँलाई मौका दिँदै जाने हो, अनि उठ्दै जान्छन्, कम्पिटिसन बढ्दै जान्छ, गीतकारले पनि हल्का हुन्छ।
हो हुँदैन।
रामे नभए श्यामेले गाउँछ, श्यामे नभएले गीताले गाउँछ, गीता नभए सीताले गाउँछ, होइन।
ती पुराना पनि हिजो नयाँ भएर आएका हुन्, आजको नयाँ पनि भोलि पुराना हुन्छन्, चलेका हुन्छन्।
अनि
हजुर आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी छौँ वरिष्ठ गायक वरिष्ठ सङ्गीतकार बालन्दा राईसँग र उहाँकै आफ्नै स्टुडियोमा बसेर हामी भलाकुसारी गरिरहेका छौँ। तपाईँले पछाडि देख्नुहुन्छ रेकर्डिङ इन्स्ट्रुमेन्टहरू। हामी यही स्टुडियोमा बसेर भलाकुसारी गरिरहँदाखेरि आज हामीले उहाँको मुखबाट एउटा उहाँको आवाजबाट एउटा गीत त हामीले अवश्य सुन्नै पर्छ र तपाईँहरूले पनि यही अपेक्षा गर्नुभएको होला, कति बेला चाहिँ बालन्दा राईले गीत सुनाउँछ र हामी सुनौँ भन्ने आशा गरिरहनु भएको होला, यसकै पर्खाइमा हुनुहुन्छ होला। तसर्थ यति बेला म गायक तथा सङ्गीतकार बालन्दा राईलाई एउटा गीत गाउनको लागि आग्रह गर्दछु। हजुर बालन्दाजी, यति बेला हामीलाई हेरेर बसिरहनुभएको आम दर्शक श्रोताहरूलाई कुन गीत सुनाउनुहुन्छ?
गीत चाहिँ अब सुनेकै गीत सुनाउनु पर्ला होइन, किनभने मैले आभा मुकारुङ एकदम नयाँ हुनुहुन्थ्यो, भोजपुरदेखि आउनुभएको।
हजुर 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 हजुर
मैले एउटा गीत चाहिँ रेडियोमा दर्ता गराएको थिएँ, त्यति डुएट थियो।
हजुर हजुर
अनि मैले आभालाई भेटेँ, अनि आभासँग गीत गाएको थिएँ, त्यो गीत सुनाउँछु।
हजुर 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 Okay, please please. Okay, 53 सालमा
रेडियोमा चाहिँ 53 सालमा रेकर्डिङ भएको। उकाली ओह्राली उकाली ओह्राली पुग्नै पर्छ आज लौ सिमले पुलपारी, पुग्नै पर्छ आज लौ सिमले पुलपारी। Female version. बर्पीपल चौतारी बर्पीपल चौतारी, चिठी पत्र लेख्नु है माया नमारी, चिठी पत्र लेख्नु है माया नमारी।
यी पुराना गीतहरूको शब्दको रस होइन, मिठास नै होइन, फरक होइन।
फरक।
जस्तै तपाईँले यो गीत सुनाइरहँदाखेरि मलाई फेरि विगततिरै तान्यो एकपटक होइन। जस्तै तपाईँहरू यही गीतको सेरोफेरो यही गीतको आसपासतिरै होला मिनी बसैमा भन्ने पनि निकाल्नु भएको थियो। त्यतिखेर तपाईँहरू एउटा टिम हुनुहुन्थ्यो कि चारजनाको टिमहरू, शान्तिराम राई, बालन्दा राई, पार्वती राई र सरला राईको होइन।
हजुर हजुर हजुर।
त्यतिखेर तपाईँले थुप्रै उहाँहरू चारजना, तपाईँहरू चारजनाको थुप्रै सहकार्यमा थुप्रै गीतहरू निकाल्नु भएको छ होइन।
हो हो।
यो ग्रुपले चाहिँ अहिले के गर्दैछ?
यो ग्रुपले कामहरू गर्नलाई फेरि सरसल्लाह गरिरहेछ होइन।
हजुर हजुर हजुर, मैले भर्खरै पनि देखेको थिएँ तपाईँहरूले सायद होला फेसबुक मार्फतै केबाट लाइभ दिएर चाहिँ केही गर्छौँ हामी भन्नुभएको थियो।
अनि एकजनाले चाहिँ स्पोन्सर गर्छु भन्नुभएको छ।
हजुर हजुर सर्जकहरू।
तपाईँहरू त्यस्तो राम्रो ग्रुप थियो होइन, ग्रुप थियो र सर्जक हुनुहुन्छ, तपाईँहरू फेरि एउटा समूह सामूहिक काम गर्नुहुन्छ भने म स्पोन्सर गर्छु भन्नुभएको छ र त्यो हामीले त्यसलाई फलोअप गर्दैछौँ।
हजुर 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 हजुर
अनि यो एल्बम चाहिँ यो अघिको गीतको प्रसङ्ग चाहिँ यो चाहिँ हामीले रेडियो नेपालमा आभा मुकारुङ र मैले गायौँ।
हजुर हजुर हजुर
पछि शम्भु राईले त्यो गीत सुनेर एल्बममा राखौँ भन्नुभयो। उहाँकै स्पोन्सरमा
हजुर
चाहिँ हामीले नबिर्स मायालु हो कि समथिङ एल्बममा राख्यौँ होइन।
ए हजुर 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 हजुर
त्यसमा आभा र मैले गायौँ। पछि हामीले सुसेली समूह भनेर शान्तिराम, पार्वती, सरला मैले गरेपछि एल्बम एउटा गर्दै थियौँ अनि गीतहरू गऱ्यौँ।
हजुर हजुर
यो गीत पनि ट्र्याकमा हानिदिइहाल्यौँ हामीले।
हजुर हजुर।
खासमा त्यतिखेर आभालाई चाहिँ अन्याय भएको रहेछ, मलाई त त्यो याद भएन होइन, आभालाई लिन पर्ने रहेछ त्यो गीत चाहिँ खासमा मेरो विचारमा चाहिँ त्यो त थाहा भएन होइन।
ए हजुर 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 हजुर। ए हजुर हजुर। पहिला आवाससँग गर्नुभयो रेडियो नेपालमा।
त्यही त, अनि त्यसो हुँदै गयो।
हजुर
पछि मलाई यसो बुझ्दाखेरि ठुलो गल्ती भएको जस्तो लाग्यो।
हजुर।
शम्भु राईले पनि गाली गर्नुभयो, मैले स्पोन्सर गरेको, मैले खर्च गरेको छु, एरेन्जको पैसा, स्टुडियोको पैसा, बाजाको पैसा, इभन गीत गाएको पैसा तिमीलाई दिएको छु भने त्यो ट्र्याकमा तिमीहरूलाई कसरी गीत गाउनु मिल्छ भनेर उहाँले मलाई भन्नुभएको थियो,
आभाले समुराईले। हजुर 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 हजुर।
शम्भु राईज्यूले भन्नुभएको थियो। अनि त्यो कुरो एक हिसाबले त हो, तर शम्भु दाई र मेरो रिलेसन चाहिँ एकदम राम्रो भएको, नजिकको भएको हुनाले उहाँले माफ चाहिँ गर्नुभयो, तर यो कुरो चाहिँ भन्नुभएको थियो।
नजिकको माइन्ड गर्नु भएन। हजुर
अब त्यतिखेर वास्तै पनि गरेन। पछि समयले कतिपय हिसाब किताब खोज्छ नि, त्यतिखेर चाहिँ मैले गल्ती नै गरेको रहेछु जस्तो चाहिँ फिल चाहिँ हुन्छ।
हजुर हजुर। भन्ने फिलिङ चाहिँ भयो।
किनभने अहिले त्यो अर्कै च्यानलबाट चाहिँ भिजुअल भएर पनि 4 लाख 5 लाख भिजुअर्सहरू छ, त्यसमा आभा नहुँदा चाहिँ मलाई फिल अलिकति आभाले नै गीत गाएको, आभाले गीत गाएर हिट भएको थियो।
हजुर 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 हजुर
53 सालतिरै हिट थियो नि त। हामी खोटाङ जाँदाखेरि गाउँभरि बाटैभरि त्यो गीत गाउँथ्यो, अनि म जहाँ बसेँ त्यहीँ गीत गाइहाल्थ्यो त्यो मान्छेहरूले, त्यस्तो हिट हो नि।
हजुर हजुर हजुर। हो हो हजुर।
त्यो भएको हुनाले त्यो भयो। तैपनि अब आधिकारिक र एउटा इतिहासले खोज्दै जाँदा चाहिँ आभा नै हुन्छ त्यसको गायिका चाहिँ, किन रेडियोमा त आभा नै हो।
आभाकै छ।
अब पछि त कभर मात्रै भयो जस्तो।
पछि कभर भयो।
पछि आभा र मैले फेरि उ गरेको छु, त्यसको अनप्लग गाएको छु।
हजुर।
अब अमेरिका जानुभन्दा अगाडि गिटार मात्रै गाएर युट्युबमा चाहिँ हालेको हालेको छु।
हालिसक्नुभयो। हजुर। जस्तै रेडियो नेपालको कुरा उठिरहँदाखेरि तपाईँले रेडियो नेपालबाट भोइस टेस्ट पास हुनु चाहिँ कति सालतिर?
रेडियो चाहिँ मैले 49मा भोइस टेस्ट दिएँ होइन, 49मा दिएर 49-50मै पास गरेको हो।
हजुर हजुर।
तर मैले अघि नै त्यो क्रान्तिकारी गीत गाउने भएको हुनाले होइन, त्यो भएको हुनाले मैले रेडियोमा बुर्जुवाले मात्रै गीत गाउँछ होइन, अब
त्यो त 40 सालदेखि हो। अहिलेको बुर्जुवा शिक्षा भने जस्तै
बुर्जुवा शिक्षा भने जस्तो बुर्जुवा रेडियो भनेर म चाहिँ गएको थिइनँ रेडियो नेपाल हेर्नु होइन।
बुर्जुवा रेडियो। हजुर हजुर हजुर।
अब भन्नै पर्दा कुरा गर न धक फुकाएर।
हो Please okay.
अनि दिनेश सुब्बा वरिष्ठ, अब मेरो गुरु पनि हुनुहुन्छ दिनेश सुब्बा, उहाँले चाहिँ उहाँकोमा म सिक्न जान्थेँ वेस्टर्न म्युजिक, शास्त्रीयभन्दा अर्को वेस्टर्न चाहिँ उहाँसँग सिक्थेँ।
हजुर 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 हजुर
अनि मैले क्लासिकल गाउँदा गुरुकोमा पनि उहाँ आउनुहुँदै थियो। उहाँले मैले त्यहाँ गीत गाएको देखेर उहाँ एकदम होइन अचम्म पर्नु भएको, त्यस्तै मेहनत गरेको देखेर।
हजुर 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 हजुर
पछि उहाँले बोलाउनु भयो, मैले वेस्टर्न सम्बन्धी अथवा शास्त्रीय र दुवै उहाँसँग केही सिकेँ मैले। सिक्दा सिक्दै उहाँले रेडियोमा लागेर उहाँले भन्नुभयो कि तिमी यति राम्रो गाउँछौ, क्रान्तिकारी भएर मात्रै बस्यो भने त केही हुँदैन, रेडियो भनेको त अल नेपाल संसारभरि सुन्छ, रेडियोमा भोइस दिनुपर्छ, तिमीले रेडियोमा गाउनुपर्छ भन्नुभयो।
हजुर। सुन्छ, दिनुपर्छ। हजुर
मैले त्यतिखेरसम्म हाम्रो कम्युनिस्ट साथीहरूको आनी बानी देखेर गाइसकेको थिएँ होइन, किनभने त्यो भाषण गरे जस्तो मात्रै हुँदैन रहेछ नि त।
हजुर हजुर हजुर। हुँदैन, व्यापार उतार्न गाह्रो छ।
अहिले नै हेरौँ, अहिले हेरौँ त ल, अहिले पनि कम्युनिस्टको सरकार होइन, खोइ त हामीले अब खोइ त भने जस्तो देश, अहिले त बहुमतको सरकार अझ।
हजुर। होइन, बहुमतको सरकार।
अहिले त उहाँहरूले विकास अहिले 6 महिनामा जापान जस्तो बनाउँछु भनेर थाल्नु हो भने सक्ने हुन्छ नि त। अहिले त विरोध गर्ने अल्पमतमा छन् होइन, हो कि होइन?
हो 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 हो।
अब यस्तोमा त उहाँले के गर्नु भएन, अब त्यस्तो निराशा छ। अनि म निराश भएको चाहिँ त्यही बेलादेखि हो, त्यो चाहिँ 46-47 सालदेखितिरदेखि नै हो। हामीले त्यो बेला पनि यहाँ एउटा सांस्कृतिक सङ्गठनमै काम गर्थेँ म होइन।
हजुर
अनि पछि म त्यहाँबाट उहाँ आनी बानी साथीहरूको अगाइसकेको थिएँ। दिनेश दाईले रेडियो लानुभयो, भोइस टेस्ट गरियो दियो, पास भएको पनि उहाँले नै भन्नुभयो, मलाई थाहा थिएन। रेडियोमा तिमी 2 नम्बर नाम निस्क्यो भन्नुभयो। रेडियोमा गइयो, उहाँले नै त्यो बनाइदिनु भयो, ल्याइदिनु भयो। म खासै इन्ट्रेस्ट चाहिँ थिएन।
हजुर।
अनि पछि 50 सालमा एउटा गीत गाएँ, किन माफी माग्छौ मेरो दिल रुवाई भन्ने। त्यो गीत गाउँदाखेरि भाग्यले मिरा राणा पनि हुनुहुन्थ्यो, मिरा राणा दिदी पनि आइपुग्नु भएको थियो।
ए हजुर
उहाँ चाहिँ त्यहाँ गायन अधिकृत, उहाँले चाहिँ गीत रेडियो नेपालमा कसलाई डेट दिने के, इन्द्रजीजी विसाको चाहिँ 1 महिना पछाडि होइन,
ए हजुर। रेडियो नेपालको। ए हजुर। रेकर्डिङ है भनेर डेट।
अनि हाम्रो लरेटोजी पनि हुनुहुन्छ, लरेटो चाहिँ 1 महिना पुस 2 गते जिजिबिसा पनि 3 गते लरेटो भन्ने उहाँले चाहिँ निकाल्ने हो कि।
हजुर हजुर
त्यो दिदी आउनुभएको थियो, त्यो बेला मैले वान टेक गीत गाएँ।
हजुर
अनि उहाँले मलाई त्यतिखेरै माग गर्नुभयो, तिमी माथि आऊ है भन्नुभयो। गीत गाएर माथि गएँ। अनि ल तिम्रो एकदम राम्रो आवाज रहेछ, गीतहरू छ भने गीत बुझाइराख, म तुरुन्तै तिमीलाई डेट मिलाइदिन्छु भन्नुभएको थियो।
हजुर
त्यसरी चाहिँ म रेडियोमा धेरै गीतहरू गाएको थिएँ, मौकाहरू।
हजुर हजुर
त्यसै भाग्यले मिरा दिदी त्यहाँ नआइदिनु भएको भए मिरा दिदीले मलाई चिन्नै हुन्न थियो होइन।
हो हो हजुर
त्यही भएर कतिपय कुरो लकले होइन फेभर गर्छ भन्छ नि। त्यहाँदेखि मिरा दिदीसँग राम्रै थियो, राम्रै भयो। उहाँ गायन पस्काउने मान्छे नजिक भएपछि त बेला बेलामा त पाइन्छ होइन, त्यस्तो भएको थियो।
हजुर पाइन्छ पाइन्छ।
अनि पछि रामेश दाईहरू त्यहाँ बोर्डमा जानुभयो 52 सालतिर।
हजुर हजुर हजुर
रामेश दाई, दिपक जङ्गम सर जानुभयो। उहाँहरूले त फेरि मलाई हप्तै पछि गीत गाउन लाउनुभयो होइन रेडियोमा।
हजुर हजुर
अनि त्यो भएर त्यतातिरै सक्रिय हुँदै हुँदै क्रान्तिकारी छोड्दै छोड्दै आइयो कि
हजुर हजुर। जस्तै तपाईँले यति लामो समयसम्म सङ्गीतमा समय खर्चिसक्नु भएको छ, व्यतीत गरिसक्नु भएको छ, वास्तवमा तपाईँले बुझेको सङ्गीत चाहिँ के रहेछ? भन्न त भन्छन् सङ्गीत महासागर हो भन्छन्, भन्ने थुप्रै परिभाषाहरू गर्छन्, तर तपाईँको आफ्नो बिल्कुल आफ्नो व्यक्तिगत बुझाइ चाहिँ के छ यसमा?
होइन। लामो समय चाहिँ बिताइयो मात्रै, केही गर्न सकिएन खासमा होइन।
बिताइ। हजुर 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 हजुर
मैले नर्मल्ली 30 वर्ष त काम गरेँ।
हजुर
30 वर्षमा मैले यति मात्रै काम नगर्नुपर्ने, धेरै काम गर्नुपर्ने थिएछ होइन।
हजुर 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 हजुर
कतिपय अब मातियो पनि होला होइन, मातियो, धेरै नै मातियो।
हजुर
अब अहिले पश्चाताप गर्दा पनि के काम छैन।
हजुर।
30 वर्ष लगातार म्युजिकमा काम गर्नु भनेको सानो कुरो होइन रहेछ नि त, होइन।
चान्चुने होइन
तर के गरेँ त भन्ने पनि प्रश्न, केही त गरेको छुइनँ होइन, हो कि होइन?
प्रश्न।
केही त
तर होइन, तपाईँको नेपाली गीतको क्षेत्रमा ठुलो योगदान छ। तपाईँ जस्तै तपाईँले हजारवटा भन्दा बढी गीत गाइसक्नु भएको छ, हजारवटा भन्दा बढी गीत र शब्दमा सङ्गीत भरिसक्नु भएको छ, यो योगदान होइन र?
अनि योगदान हो, तर कस्तो भने यति योगदानले पुग्दैन थियो भन्ने अहिले अनुमान गर्छु क्या म।
हजुर
30 वर्षमा धेरै गर्नुपर्ने रहेछ थिएछ, मैले अब यति मात्रै होइन जस्तो लाग्छ क्या अहिले चाहिँ।
हजुर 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 हजुर
त्यही भएर महासागर हो सङ्गीत है। सङ्गीत भनेको त्यो महासागरै हो, यसमा पौडिएर उत्रिन गाह्रो छ, पार गर्छु गाह्रो छ।
हजुर गाह्रो छ। हजुर हजुर। जस्तै तपाईँले अघि नै मैले भनेको थुप्रै सङ्गीतहरू गरिसक्नु भएको छ, तपाईँको एकदम थुप्रै थुप्रै तपाईँको सङ्गीतमा पनि थुप्रै गीतहरू हिट भएका छन् होइन?
छन्।
विशेष गरी नेपाली गीत सङ्गीतमा कतिवटा सुर कतिवटा तालहरू चलिरहेका छन् अहिले चाहिँ?
मलाई अब अहिले नर्मल्ली भन्दाखेरि मान्छेले 2-4 र 6-8 भन्ने होइन, ख्याम्टा र समला मात्रै चलाइरहेछन्, चल्छ पनि त्यति नै होला।
हजुर, दुईवटा हजुर हजुर
अर्को कुरो सङ्गीतकारले म्युजिक गर्छ कुन तालमा गऱ्यो भने थाहा नपाउनेहरू देखेको छु मैले।
थाहा छ। हो हो
मैले करिब सोलो एल्बमहरू 16-17वटा गरेको छु, सोलो म्युजिक होइन, भेरिएसन सिङ्गरहरू, एउटै सोलो गीतकार।
हजुर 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 हजुर
सोलो गीतकार गर्दाखेरि मैले झप्ताल एउटा लिन्छु
हजुर
10 मात्राको, 7 मात्राको रूपक ताल जसरी नै लिन्छु, किन भेरिएसन दिन पऱ्यो नि त होइन।
लिनुहुन्छ। हजुर हजुर
अनि अब सबै अब चलेकै भनेकै हाम्रो झप्ताल, रूपक ताल, दादरा, ख्याम्टा त्यति हो होइन।
दादा ख्याम्टाहरू। हजुर
दिपचन्दी भयो, अब दिपचन्दी रूपकै हो।
हजुर।
त्यो 6वटा जस्तो तालहरू चाहिँ म प्रयोग गर्छु 8वटा गीतमा,
मोटामोटी नेपाली गीत सङ्गीत त्यति नै तालहरू खेल्छन्।
त्यति नै छन्
तर तपाईँले विशेष सङ्गीत गर्दा चाहिँ रागलाई ध्यान दिनुहुन्छ कि ठाटलाई कस्तो?
होइन। कुनै कुनै रागलाई अब त्यो मान्छे गीत लेख्ने कस्तो हुनुहुन्छ होइन, त्यो अनुसार भर पर्छ।
हजुर हजुर
तपाईँको क्लासिक गरौँ कि क्लासिक बेस लिउँ कि आधुनिक लिउँ कि लोक फ्लेभर लिउँ भनेर सोध्छु म।
हजुर हजुर
कतिलाई अब त्यो भनौँ न, अब अलिकति सिनियर हुनुहुन्छ भने चाहिँ त्यस्तो सोध्छु, अब जुनियर हुन्छ भने नसोधी गरिदिन्छु होइन, नसोधी सुट हुने गरिदिन्छु।
हजुर सुट हुने। हजुर
तर कतिले चाहिँ अब हुन्छ नि ज्ञान लेख्ने मात्रै, जस्तै लेख्नेहरूलाई पनि शास्त्रको ज्ञान हुन्छ नि त, अनि उहाँहरूले चाहिँ सोधेर गर्ने पनि गरेको छु।
हो। हजुर। आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी छौँ वरिष्ठ गायक वरिष्ठ सङ्गीतकार बालन्दा राईसँग र आज हामी उहाँकै आफ्नै स्टुडियोभित्र बसेर केही भलाकुसारी गरिरहेका छौँ। सङ्गीतका बारेमा केही चर्चा परिचर्चा र केही अन्तर कुराहरू खोतल्ने प्रयास गरिरहेका छौँ र यति बेला फेरि हामी उहाँको एउटा गीत सुन्छौँ र त्यस पछाडि हामी बिस्तारै कुराकानी छुट्याउँदै जानेछौँ।
यो गीत अलिकति मलाई मनपर्ने शब्द पनि यसलाई लेख्नु भएको छ विष्णुबाबु देवकोटा। रित्या टूको गीत हो, स्वरूपराज आचार्यले गाउनुभएको छ। यसको सानो टुक्रा सुनाउँछु म। यात्रा बीच छुटी जाने चौतारी झैँ भएछु म, यस्तो लाग्छ संसारकै, यस्तो लाग्छ संसारकै, अभागी पो रहेछु म, अभागी पो रहेछु म, यात्रा बीच छुटी जाने।
जस्तै अहिले अवार्डहरू पनि यत्र तत्र सर्वत्र छन्, यो पहिला जस्तो अवार्डको भेल्यु नभएको हो,
त्यो हरेक चिज बदाम पनि धेर खायो भने होइन, बदाम पनि अलिक कस्तो बदामै रहँदैन, हेर्ने बित्तिकै इरिटेटिङ हुन्छ नि त्यो, क्या अब त्यो वाक्क लागेको।
तितै हुन्छ है, बदामै रहँदैन। हजुर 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 हजुर
अहिले अवार्ड जति बेइज्जत त केही पनि छैन। अस्ति त पेपरमै आयो नि होइन, 30,000 तिर्यो भने त्यो अब जित त्यो पाउने, 40,000को त्यो, 50को त्यो क्याटेगोरी रहेछ नि त, जति पैसा खर्च गर्यो त्यति खालको रहेछ, त्यस्तो पनि आयो।
हजुर। यो अवार्ड पनि अहिले त हजुर पाउने। हजुर त्यति। हजुर हजुर
अनि मलाई चाहिँ फर्म भर्नु चाहिँ लाइन थियो, पहिला पहिला फर्म भर्नुहोस् न हौ, तपाईँको त्यस्तो राम्रो गीतहरू छ भन्नुहुन्थ्यो।
हजुर
म त अत्यन्तै शुभचिन्तक हुनुहुँदो रहेछ भन्ठान्थेँ, तपाईँहरू भरिदिनु न हौ भन्थेँ म, सोझो मान्छे।
हजुर हजुर हजुर। सोझो मान्छे।
उहाँहरूले चाहिँ भरिदिनु हुन्न थियो। अनि यो कुरो चाहिँ अस्ति बुझ्दै जाँदाखेरि त्यस्तो रहेछ, फर्म भर्दाखेरि कुन क्याटेगोरीको पाउने भनेर भन्नुपर्ने रहेछ होइन।
हजुर त्यस्तो रहेछ। हजुर हजुर भन्नुपर्ने छ।
त्यस्तो भएर
अनि यसरी तपाईँको किनेर पाउने अवार्डहरूको भ्यालु चाहिँ के त, यसको महत्त्व चाहिँ के त?
आत्मरति भन्छ नि, आत्मरञ्जन, आत्मा के रति,
सुती, आत्मसन्तुष्टि, आत्म।
आत्मरति, आत्मसन्देश कुरा छोडाउन, आत्मरति भने आफै रमाउने के, आफै रमाउने, अर्काले के पो भन्ने हो पनि डराउने पनि होइन, हो क्या होइन।
हजुर होइन। हजुर हजुर हजुर
एउटा जस्तै इन्द्र जिजी विशालले लेखेको गीत कुनै पनि च्यानलमा नोमिनेट भयो भने त्यो अर्को च्यानल पनि हुनुपर्छ, हुनैपर्छ क्या, किनभने राम्रो थियो र नै भयो, त्यो अर्कोमा पनि हुनपर्छ।
हजुर हुनुपर्छ। हजुर हो भयो हो
त्यो वर्षको त्यो गीत जता पनि नोमिनेट हुनुपर्छ, अनि पो सर्वमान्य हुन्छ त।
पर्छ। हजुर हजुर हजुर
अब एउटा अवार्डमा नोमिनेट भएको चिज अर्कोमा नाम निशान छैन होइन, एउटामा भएको चिज त्यो पनि हुन्छ कतै।
छैन। हजुर यहाँ चाहिँ अलिकति आफ्नोपन हेरे जस्तो है, आफन्त हेरे जस्तो, पैसा हेरे जस्तो,
आफ्नोपन भन्दा पनि पैसा रहेछ, पैसा त्यता फर्ममै हुन्छ अरे त, कुन कुन क्याटेगोरीको भर्ने हो अनि फर्म भर्ने बित्तिकै फोन आउँछ अरे, कति हजारको चाहिँ लिने हो तपाईँ भन्ने खालको आउँछ अरे।
पैसा रहेछ। हजुर हजुर लिने। हजुर हजुर
एकजना बहिनीले भन्नुभयो, म त हाँस उठेर मरेँ, म त पहिल्यै त्यसरी गरेँ, दाजु पैसामा मागेको त हो भन्थेँ क्या।
हजुर हजुर हजुर
त्यो बहिनीले राम्रो कुरो गर्नुभएको थियो।
हजुर
मैले जितेर पो के, मैले खतरनाकै गायिका पनि होइन म, जितेर लास मात्रै हुन्थ्यो भन्थेँ बिचरा होइन।
के पाउनु। हजुर हजुर हजुर। आज आएर तपाईँलाई के लाग्छ, यो सङ्गीत क्षेत्रमा आएर म ठिकै गरेछु जस्तो लाग्छ कि अथवा होइन मैले त धेरै कुरा गुमाएछु यो सङ्गीत क्षेत्रमा आएर भन्ने लाग्छ, कस्तो लाग्छ? हजुर
होइन नि, त्यो तपाईँको प्रश्न कति रमाइलो, यो प्रश्न मलाई अति नै मन पर्यो। तर कस्तो भयो नि, मैले सुख सयल खोज्ने लग्जरियस लाइफ ऐएससी के भन्छ, आयस आरामको जिन्दगी जिउने हो भने त लाउरे नै जानु पर्थ्यो मैले होइन, अथवा म्युजिकमा नगरेर के रोप्दा फल्छ भनेर काठमाडौँमा त्यो खोजी हिँड्नु पर्थ्यो नि त।
हजुर यस आराम पर्थ्यो। हो हो हजुर हजुर
अब म्युजिकमै काम गर्छु, म्युजिकमा मैले एउटा अस्थायी अधिकृत जस्तो जागिर पनि खाएको थिएँ।
हजुर हजुर हजुर
अब मास्टर्स मैले 53 सालमा गरेको, मैले अन्तै जानु पर्थ्यो नि त होइन।
हजुर हजुर हजुर
तर मैले होस् पाउरोटी खाएर पनि म यसैमा काम गर्छु भनेर आएपछि मैले गुनासो गर्न हुँदैन।
गर्छु। हजुर गुनासो छैन। तर कलाकार भनेको चाहिँ आफू रोएर अरूलाई हँसाउने पनि भन्छ नि।
हँसाउने त्यो त हो नै पनि। अब हाम्रै सिनियर दाइहरू होइन, हँसाउने दाइहरू, उहाँहरू देख्दा पनि थाहा हुन्छ उहाँहरूको घरको।
हजुर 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 हजुर। आफ्नो छातीभित्र जस्तो पीडा होस्, तर गीत सङ्गीतको माध्यमबाट होस् अथवा कलाकारिताको क्षेत्रबाट होस् अथवा कुनै माध्यमबाट पनि अरूलाई खुसी दिने, अरूलाई हँसाउने चाहिँ कलाकार।
अनि हो त्यो त अब घरमा पीडा छ, घरमा टेन्सन छ, म गर्दिनँ भन्दा कहाँ पाइयो र होइन।
हजुर हजुर
त्यही भएर त्यो त हो, एकदमै सत्य हो। अरूलाई आफू पीडा थिचेर अरूलाई मनोरञ्जन दिनै पर्छ नि, नभए त आफ्नो व्यवसाय चौपट हुन्छ।
हजुर हजुर। जस्तै हामी गीत सङ्गीतको प्रसङ्गमै छौँ अहिले होइन। नेपाली गीत सङ्गीतहरू हिजोको दिनमा पनि चलेका थिए, चल्दै आएका छन् र भोलि पनि चल्दै जाने नै छ। तर यस पनि यो क्षेत्रमा पनि सयौँ हजारौँ स्रष्टाहरू आएका छन् होइन, थुप्रै हुनुहुन्छ, तर कसले कति योगदान दियो भन्ने एउटा मूल होइन प्रश्न चाहिँ त्यहाँनिर आउँछ।
हो। हजुर।
जस्तै हिजोको दिनका स्रष्टाहरू कस्ता थिए, उहाँले कति योगदान दिनुभयो, आजकोले कति दिँदैछन् होइन, यसबारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ, कस्तो टिप्पणी गर्नुहुन्छ?
यसमा चाहिँ अब मैले जति सुने, पुरानै स्रष्टाहरू सुनेर आएको मान्छे म होइन, र तपाईँ अहिले गजल रेस्टुरेन्ट जानुहुन्छ भने अहिले पनि नारायण गोपाल, गोपाल योन्जन, तारादेवी, अरुणा लामा होइन, उहाँहरूकै गीत गाउनुपर्छ क्या यहाँनिर, उहाँकै गीत गाइन्छ।
हजुर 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 उहाँहरूको गीत बजिरहेकै छ, पर्छ। हजुर हजुर हजुर
होला यहाँका रमझमका गीत पनि गाइएला होइन, तर त्यो दुई चार दिनपछि गाइन्न, किनभने त्यो गीतहरू त आजभन्दा 50 वर्ष अगाडि, 60 वर्ष अगाडिदेखिका गीतहरू नि त होइन।
गाइएला, गाइँदैन, गाइन्थ्यो। हजुर
60 वर्ष अगाडि गीतहरू अहिलेसम्म गाइन्छ भने अहिलेका गीतहरू 60 वर्षपछि गाइन्छ गाइन्नन् भन्ने एउटा सवाल भयो होइन।
गाइन्छ गाइँदैन, त्यो मूल एउटा सवाल। हजुर हजुर
त्यो भएको हुनाले अब योगदान त अहिलेकोले त के दिएको होला र भन्न मिल्छ र, पुरानोले जति दिनुभयो, नेपाली म्युजिक भनेकै पहिलाकोले दिनुभयो, गोपाल योन्जनदेखि नारायण गोपाल, गोपाल योन्जनकै पालामा।
हजुर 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 हजुर
मलाई एउटा कुरो भन्न मन लागेको चाहिँ, जस्तै इन्डियामा पनि लता, आशा, रफी, किशोर भन्छ होइन, नेपालमा पनि त्यो एक दुईजना मात्रै हो क्या त्यस्तो खालको लिजेन्ड भएर बाँच्नु भएको।
हजुर
जस्तै गोपाल योन्जनलाई म्युजिकमा लागेको मान्छेले कसैले बिर्सिनुहुन्न, सक्नुहुन्न।
हजुर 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 हजुर
उहाँको गीतहरू प्र्याक्टिस गर्दाखेरि अब लौ सुन म भन्छु मेरो राम कहानी भन्ने होइन, त्यो गीतहरू हरेक स्कुलमा सिकाउँदो रहेछन्।
कहानी। हजुर
त्यो विद्यार्थीहरूले सिकेको, अलिकति सिकेको भने कुन गीत आउँछ भने त्यो चाहिँ एउटा रागमा बेस भएको हुनाले नेपालको होइन यस्तो इन्स्टिच्युटतिर भने अब नारायण गोपाल, गोपाल योन्जन, तारादेवी, अरुणा लामा
हजुर हजुर यो चाहिँ नेपालको स्कुलमा। हजुर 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 हजुर
कति उचाइको नाम जस्तो लाग्छ होइन मलाई।
कति उचाइको हो, कति हाइटमा हुनुहुन्छ उहाँहरू।
अनि त्यो मलाई चाहिँ त्यस्तो लाग्छ, नेपालमा पनि उहाँहरूलाई नै बेसी सुनिन्छ, बेसी मन पराइन्छ।
हजुर हजुर
र त्यसपछिका इन्डियामा पनि त कति आए नि, तर अझै उहाँहरूकै माथि हुनुहुन्छ कि उहाँहरू नै भने एउटा युगले दिएको होला उहाँहरूलाई, युगले दिएको त चाहिँ नेपाली म्युजिकमा यति गरेर जा भनेर।
हजुर हो हजुर हजुर
त्यही भएर उहाँले जस्तो योगदान त हामीले अहिलेको हामी पछिकोले सायदै दिनु सकिएला।
हजुर हजुर बालनजी, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ र हामी निकै लामो भलाकुसारी गऱ्यौँ। यो बसाइमा हामी निकै जानकारीमूलक कुरा पनि गऱ्यौँ। नयाँ कलाकार जो बन्न चाहनुहुन्छ उहाँहरूको लागि निकै ज्ञानवर्धक भयो होला यो कुरा सुनिसके पछाडि, तपाईँ हाम्रो छलफल सुनिसके पछाडि हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ।
हजुर।
अब छुट्नुभन्दा अगाडि सिलिचुङ टेलिभिजन हेरेर बसिरहेको आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिनुहुन्छ?
अब सिलिचुङ टिभी हेर्नु भएको, सब्सक्राइब गर्नुभएको मान्छेले त पक्कै पनि हेर्नुहुन्छ होइन।
हजुर हजुर
उहाँहरूलाई अब के भन्ने, म बालन्द राई विगत 30 वर्ष, 30-35 वर्ष लगातार म्युजिकमै काम गरिरहेको छु र मैले अहिलेसम्म कसैको पनि मन दुखाएको छुइनँ जस्तो लाग्छ। म अहिले विवादमा अहिलेसम्म पनि परेको छुइनँ र विवाद पर्ने काम पनि म गर्दिनँ होइन।
हजुर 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 गर्नु भएको छैन। हजुर
सबैलाई सम्मान गर्छु म, नयाँहरूलाई प्रोत्साहन त के भनौँ, मौका जसले पाउँछ उसले उन्नति गर्ने हो होइन।
हजुर
त्यो भएर मौका खोजिराख्नुपर्छ, खोजी हिँड्नुपर्छ।
हजुर
सिलिचुङ टेलिभिजन हेरेर बस्नुहुने, हेर्नुहुने र मलाई बालन्द राई भनेर चिन्नुहुने सबैलाई नमस्कार। हाम्रो इन्द्रजीजी विसाजी मार्फत तपाईँहरूसँग भेट हुने मौका मिल्यो, त्यसको लागि म आभारी छु सिलिचुङ टिभी।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, यहाँसम्म हामीसँग भलाकुसारीमा जोडिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, नमस्ते।
आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी थियौँ वरिष्ठ गायक वरिष्ठ सङ्गीतकार बालन्द राईसँग र आजको यो कार्यक्रमलाई हामी यही नै बिट गर्न चाहन्छौँ, यही नै अन्त्य गर्न चाहन्छौँ। फेरि अर्को भागमा अर्को एपिसोडमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता इन्द्रजित विसा र आजको मेरो अतिथि वरिष्ठ सङ्गीतकार वरिष्ठ गायक बालन्द राई, हामी दुवैजना बिदा चाहन्छौँ।